हार पनि भएन, जित पनि भएन हुनुहुन्थ्यो होइन।
रातभरि लडेको लडै बम पड्केको पड्के गर्थ्यो हैन?
हजुर
तपाईहरु पनि फायर गरेको गरै हुनुहुन्छ, उहाँहरूको टिमले पनि फायर गरेको गरै छ, लडेको लडाइ।
हजुर हजुर। हुन त उसले पनि गर्यो, धेरै फायर गर्यो होइन। उसको एउटै 2 इन्च मोटरले चाहिँ क्षति गर्यो। त्यो टाइममा थकाइ भन्ने कुरो है, हौसलाले पनि थकाइ नै हरियो।
गोली लाग्यो तपाईँलाई?
हजुर, उताबाट बढिसकेपछि अरू साथीहरू अब फायरिङ भइरहेको थियो, अगाडि बढिरहेको थियो, लडिरहेको थियो होइन। भइसके भित्र गइसकेपछि अरू साथीहरू पनि भित्र जानुभयो, हानाहान पनि बक्सिङले हानाहान, उतातिर अरू साथीहरूले खुकुरी हान्ने काम पनि भयो, हानाहान पनि भयो।
हो हो।
एकपटक त्यहाँबाट भेट भयो, त्यहाँबाट उसँग त्यहाँ एकपल्ट हाने, त्यहाँबाट हाने चाहिँ बन्दुक फालिहाल्यो, बन्दुक ल्याएँ। त्यहाँ ल्याइसकेपछि मलाई त्यहाँबाट पछाडि चाहिँ एउटा हातले यो हातमा गोली नै लागेको थियो हेर्नुहोस्, छम्म छम्म गरेर त्यहाँबाट पानी भेटाएँ। पानी भेटाइसकेपछि थोर आङ आधा आङ भिजाएँ हेर्नुहोस्।
कोही हुनुहुन्थेन त्यो बेला तपाईँ बिउजिँदाखेरि?
म अब उहाँलाई लगाऊँ कि छारौँ भन्ने जस्तो अवस्थामा त्यहाँ पछाडि फेरि साथीहरूलाई होइन यो त जिउँदैछ, किन छार्नु, त्यहाँ लगाऊँ भने त्यहाँ पछाडि लास्टमा कति
जब शाही सेनाको बहुमत बलियो हुँदै गयो त्यस पछाडि छोड्ने कि लाने भन्ने तपाईँहरूको टिम चाहिँ दोधारमा थियो भन्ने कुरा हो है?
दोधारमा चाहिँ थियो। त्यहाँ पछाडि फेरि लाने हो भनेर त्यहाँबाट उ गर्नुभयो थियो। त्यहाँबाट त्यहाँ दाइ चाहिँ खै म पानी ल्याउनु जान्छु भने सर्ट निक्लिहाल्नु भयो, हामीलाई थाहा छैन भने त्यहाँबाट खोजिरहेको थियो।
गोली लागेको अथवा के हो?
त्यहाँबाट हामीलाई मलाई गोली नै लागेको सतबरियामा होइन। जुन साथीहरूले दबाई खाइरहेको छ, आजीवनभर खाने दबाई छ, उनीहरूलाई जुन चाहिँ उनीहरूले राज्य मार्फत उनीहरूले मिलाइदियोस् कि आजीवन दबाई खानेहरूलाई औषधिको व्यवस्था गरिदियोस्।
हो हो।
खै साथीहरू चाहिँ फोन गर्नुहुन्छ होला सायद, मसँग फोन नेताहरूसँग भेट पनि भएको छैन।
दाइ स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिनु न सुरुमा।
मेरो परिचय सुन्दर चौधरी, पार्टीको नाम विस्फोट,
पार्टीको नाम चाहिँ विस्फोट। तपाईँ जनयुद्धमा कति वर्षदेखि होमिनु भएको थियो?
58 सालदेखि।
58 साल भनेपछि कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 18-19 थिएँ।
विभिन्न लडाइँहरूमा लडिसकेपछि घाइते पनि हुनुभयो सतबरियाको लडाइँ पछाडि, फेरि पुनः लडाइँमा होमिनुभयो सतबरियाको पछाडि।
सतबरिया पछाडि दिउँसोको भिरन्त नै पर्यो हेर्नु, धेरै जसो
खाराको ल-डाई त निकै भयानक लडाइँ,
भयानक थियो होइन त्यसलाई।
त्यहाँ त पानीसम्म पनि नखाएर लड्नुभयो तपाईँहरू।
हजुर,
हार कसरी भयो त्यो लडाइँमा अलिकति थोरै भनिदिनु न। खाराकोमा हामी प्रवेश गऱ्यौँ, त्यो खाराको ल-डाई
खारा लडाइँ भन्नुहोस् न, त्यो पुरै हार पनि होइन,
हो, जित पनि भन्न सकिन्न है?
जित पनि भन्न सकिन्न। हाम्रो हार त लड्ने चाहिँ जित, हामी जित्छौँ भने लड्न गएको, त्यसलाई भनिन्छ हार पनि होइन, हार पनि भएन, जित पनि भएन।
हो हो। कसरी भएन हार, कसरी भएन जित, अलिकति यसको बारेमा भनिदिनु न। जस्तो तपाईँहरू मजाले सफलता पनि हासिल गर्न सक्नु भएन, केही त शाही सेनाहरूको टिमलाई पनि फर्काउनु पनि भयो कति बेला होइन, कतिजनालाई ढलाउनु पनि भयो, केहीलाई त ढलाएकै हो होइन, सफलता पूर्ण रूपमा पनि होइन।
त्यसमा हजुर हजुर हजुर
त्यो लडाइँ खासमा कसरी चाहिँ त्योसम्म भयो? जित्ने एउटा वातावरण अरू जस्तै सहज हुन नसकेको होला, त्यो भूगोलको दृष्टिले त्यो लडाइँ कस्तो थियो?
चाहिँ त्यो भूगोलको दृष्टिले
हो।
लड्न सक्ने थियो होइन। कमान्डरले भन्नुभएको थियो कि यो लडाइँ बिहान 8 बजीसम्म यसलाई फाइनल गर्ने भन्नुहुन्थ्यो होइन।
कति बजे सुरु भयो लडाइँ? साँझ अथवा
साँझको त्यो 7 बजीतिरबाट भएको
7 बजीबाट सुरु भएको लडाइँ कति बजे बिहान?
सुरु भएको लडाइँ बिहान 4 बजेर त्यही हो 30-35 हुनु हो सायद, त्योभन्दा
त्यस्तै समथिङ 4 बजेसम्म चल्यो लडाइँ, 5 बजेसम्म भनौँ।
5 बजीसम्म चल्यो। हुन त अरू साथीहरू त 7 बजीसम्म बिहानसम्म 6 बजीसम्म उहीँ हुनुहुन्थ्यो होइन।
रातभरि लडेको लडै बम पड्केको पड्के गर्थ्यो होइन?
हजुर
तपाईँहरू पनि फायर गरेको गरै हुनुहुन्छ, उहाँहरूको टिमले पनि फायर गरेको गरै छ, लडेको लडाइँ।
हजुर हजुर। हुन त उसले पनि गर्यो, धेरै फायर गर्यो होइन। उसको एउटै 2 इन्च मोटरले चाहिँ क्षति गर्यो। 2 इन्च मोटर चाहिँ उसको अरू त अरू गर्दाखेरि फायर त आउनु एक दुई ठाउँबाट आउँथ्यो भने फायरको उहरू बिहान बिहान हुन लाग्यो। त्यस्तै अर्कोहरू उसो आफ्नो दुरीहरू कम गराउँदै साथीहरू भगाएको क्षतिहरू गराउँदै आयो। त्यहाँबाट अब क्षतिहरू गर्दा गर्दा त्यहाँबाट हामी तार पनि काट्ने हो।
काट्नुभयो, काटेर भित्र पनि प्रवेश गर्नुभयो।
त्यहाँ त्यो एउटा तार काट्यो, एउटा तार चाहिँ माइनले पनि चाहिँ फाल्यो हामीले, पाइप माइनले फालेको। फालिसकेपछि आफ्नो ट्यानल बनाएर त्यो यति गाराहरू उठाएर बोराकोहरू माटो भरेर उठाएर हानिरहेको थियौँ। त्यसले गर्दा त्यहाँ त्यो पनि भएन। त्यहाँबाट बिहान भइहाल्यो। बिहान भइसकेपछि फर्किने बाध्य भयो। हार्न त हारेका थिएनौँ, अब त्यहाँबाट फर्किने भयो। अब खास
जस्तो लडाइँको बेलामा कस्ता कस्ता किसिमका कासनहरू गरिन्थे जसले भोकै पेट पनि लड्नमा चाहिँ मद्दत गर्थे, अलिकति यसको बारेमा भनिदिउँ न। जस्तो कासनहरू पनि बिचबिचमा हुन्थ्यो होला नि तपाईँहरू लड्दै गर्दाखेरि होइन, कस्तो खालको कासनहरू गरिन्थ्यो?
कासनहरू कमान्डरहरू उहाँहरूले नै गर्नुहुन्थ्यो,
ओहो हो, तपाईँहरू लड्ने कमान्डरले पुरै कासन गर्ने,
छिटो होइन।
छिटो हिँड्न त्यहाँ छ त्यहाँ छ भने जस्ता केही भन्न सक्छ?
उहाँहरूले भन्थे छिटो लड, यो अर्को तिमीहरूले उताबाट गोली आइरहेको छ भने तिमीहरूले अर्को चेन्ज गर भन्नुहुन्थ्यो होइन। राम्रो तरिकाले सिकाउनुहुन्थ्यो।
त्यो लाउडली कासन गर्दाखेरि तपाईँहरू चेन्ज गर्नुहुन्थ्यो, अर्को पुरै चेन्ज गरेर लड्नुहुन्थ्यो।
आफ्नो उताबाट गोली आओस्, आए पनि छिपेर कसरी छिपेर लड भन्नुहुन्थ्यो उहाँहरूले।
भोकै लड्नमा चाहिँ मद्दत गर्थ्यो रातभरि। त्यो रातभरिको लडाइँमा चाहिँ तपाईँहरू कसरी आफूलाई त्यो सुरक्षा भन्ने कुरा त महसुसै हुन्थेन होला, सिधै जितिन्छ भन्ने एकलौटी रूपमा चाहिँ अगाडि बढ्नुहुन्थ्यो होला, अथवा त्यो थकाइको महसुस भएन रातभरि लडाइँ लड्दाखेरि?
त्यो टाइममा थकाइ भन्ने कुरो खै हौसलाले पनि थकाइ नै हरिरहन्थ्यो हेर्नुहोस्।
अब भन्नुहोस्, विभिन्न लडाइँहरूमा विभिन्न मोर्चाहरूमा सहभागी भएर त्यत्रो 10 वर्ष जनयुद्धमा चाहिँ होमिनुभयो होइन, आजभोलिको जीवनशैली कस्तो छ तपाईँको?
आजभोलिको जीवनशैली भन्दाखेरि दुःखैमा छ हेर्नुहोस्। अब कतै यो चाहिँ यो लकडाउनले न कतै काम गर्न दिए,
के गरिरहनु भएको छ अहिले खास पेसा व्यवसायले?
पेसाहरू छैन हेर्नुहोस्। अब जुन अब खेती किसानी गर्ने हो त्यो पनि छैन, त्यो पनि गरिएन होइन।
हो।
अब थोर थार अब मजदुरी काम गरिन्थ्यो, मजदुरी काम त्यहाँ त अलिअलि गाह्रो छ र होइन, लेबर सेबर गरिन्थ्यो। अब त लकडाउन भइहाल्यो, त्यहाँ त लकडाउनमा कहीँ जान पाइन्न, अब कतै काम खोज्दा कहीँ कामै पाइन्न हेर्नुहोस्। हुन त अब काम पाइन्छ होला, अब पाउने टाइममा अब सबै अलि चिने चिनेका ठेकेदारहरू छन् होइन, उहाँहरूसँग जाने हो, उहाँहरूसँग जाने, उहाँहरूमा फेरि सबै मान्छे फुलफिल भइसकेको छ हेर्नुहोस्।
अब तपाईँ त्यति ठुलो त्याग बलिदान 10 वर्ष जनयुद्धमा होमिएर विभिन्न मोर्चाहरूमा सहभागी भएर लडेर कतिपय ठाउँमा सफलतापूर्वक फर्किनुभयो, कतिपय ठाउँमा हार बेहोर्नुभयो, कमान्डरहरूको छातीमा लाग्ने गोली आफैले पनि थाप्ने एउटा त्यस्तो किसिमको लडाइँ लड्नुभयो, तपाईँ आफैमा पनि घाइते हुनुहुन्छ, पछुतो लाग्दैन त्यो लडाइँमा किन होमियो होला म, पढ्ने बेलामा त्यो बेला पढेको भए, बन्दुक नचलाएको भए आज त केही पेसा व्यवसाय गरेर अथवा केही पढ्न सक्ने पढाउन सक्ने होइन एउटा रोजगार मिल्थ्यो भन्ने एउटा त्यो हिसाबले अलिकति चिन्ता लाग्दैन तपाईँलाई? अहिले आएर पछुतो लाग्छ कि लाग्दैन त्यो समयलाई सम्झिँदा?
त्यो समयलाई अब के पछुतो लागे पनि देशको निम्ति गरिरहेको छ भन्ने लाग्थ्यो होइन।
यत्रो गणतन्त्र लोकतन्त्र भने जस्तो ल्याइयो होइन।
हजुर, त्यो ल्याइयो। अब जनताले त्यो गणतन्त्र ल्याइयो। अब त्यो ल्याइसकेपछि जनताले अब बुझोस् कि यो पनि माओवादी सेना रहेछ, लडेको रहेछ, यस्तो त्यस्तो सत्तालाई पल्टाएर यस्तो गणतन्त्र संस्था ल्यायो, यो सत्ता योसम्म यहाँसम्म पुर्याइदियो भन्ने सोचे हुन्थ्यो क्या होइन।
तर तपाईँ घाइते हुनुभयो नि, घाइते भइसकेपछि अब राज्य पक्षबाट जुन खालको तपाईँकै कमान्डरहरू अहिले सत्तामा हुनुहुन्छ, के छ तपाईँहरूलाई भेट्ने कहिलेकाहीँ फोन हुने हुन्छ कि हुँदैन?
खै साथीहरू चाहिँ फोन गर्नुहुन्छ होला सायद, मसँग फोन नेताहरूसँग भेट पनि भएको छैन,
अहिलेको जीवनशैली जुन खालको हिजो एउटा तपाईँहरूमाथि दिएको आश्वासन थियो, आशा थियो नि त होइन, त्यो सबै पुरा भएको जस्तो महसुस हुन्छ तपाईँलाई?
त्यो चाहिँ पुरा भएको छैन जस्तो लाग्छ।
पुरा भएको छैन जस्तो लाग्छ।
हजुर, जुन
अब तपाईँहरूलाई राज्य पक्षले दिने अहिलेको सेवा सुविधाले तपाईँलाई पुगिरहेको छ उपचार गर्न। गोली लागेको व्यक्ति त्यो बेलामा त राम्रोसँग उपचार हुनै पाएन होला होइन, प्राथमिक उपचार हुन्थ्यो अझ, त्यति ठुलो डाक्टरी कहाँ पनि जाने एउटा मौका र अवसर तपाईँलाई मिलेन, त्यो मिल्ने कुरा पनि भएन।
हजुर।
त्यही साथीहरूमा चाहिँ तपाईँहरूको पनि स्वास्थ्य विभाग भने जस्तो हुन्थ्यो होइन, त्यही मार्फत नै केही सामान्य उपचार भयो होला। र अब तपाईँको शरीरमा त अहिले पनि त असर पुग्छ होला नि, बेला बेलामा दुख्ने?
मेरो चाहिँ बेला बेला दुख्ने, अलिक गर्मी भयो भने श्वास प्रश्वास धेरै कम हुन्छ होइन, ठन्डी भयो भने त्यस्तै हुन्छ, पुरा खुट्टाहरू जाम हुने, साह्रो यता दुख्ने होइन हुन्छ। त्यहाँ त काम गर्ने अलि ठन्डी मौसम भयो भने गाह्रो गाह्रो हुन्छ हेर्नुहोस्।
अब भन्नुहोस्, तपाईँको कमान्डरहरू सत्तामा रहनु भएको छ, उहाँहरूलाई आज यो टेलिभिजन मार्फत हिजो सँगै लड्नुभयो होइन, सँगै युद्धमा होमिनुभयो, के भन्न चाहनुहुन्छ?
ठिकै छ, उहाँहरू अब सत्तामा हुनुहुन्छ होइन,
हो
हाम्रो निम्ति यिनी योद्धा घाइतेहरू निम्ति राम्रो तरिकाले व्यवस्था गरिदिउन्। उनीहरू राज्यमा हुनुहुन्छ होइन, उनीहरूले राम्रोसँग गरिदिउन्, व्यवस्था मिलाइदिउन् भन्ने लाग्छ होइन।
हो
अब उहाँहरूको हातमा छ कि
घाइतेहरूलाई कसरी लग्ने होइन, शहीद परिवारलाई कसरी लग्ने भन्ने उहाँहरूको हातमा छ, उहाँहरूले।
घाइतेहरूलाई कसरी। हजुर। अब उहाँहरूले बुझ्नुहुन्छ कि हुन्न अब होइन, अब उहाँहरूको हातमा अब राज्य भइसकेपछि
हो, तर बुझ्नु पर्यो नि, हिजोको त्यो लडाइँ त तपाईँहरूले कमान्डरमाथिको विश्वासकै कारण कतिपय लडाइँ जितिया थियो, तपाईँहरू त्यही कारणले पार्टीमा होमिनु भएको थियो, पार्टीहरूका सिद्धान्तहरूलाई मन पराएर चाहिँ तपाईँ पार्टीमा होमिनु भएको थियो, त्यो सिद्धान्त त कायम रहनु पर्यो भन्ने त हो नि होइन र?
हो कि अब कमान्डरहरूले के गर्नुहुन्छ, जुन अब नेताहरू हुनुहुन्छ होइन,
तपाईँको भनाइ के हो, हुनुपर्छ भन्ने हो अथवा के हो?
मेरो भनाइ चाहिँ सक्दो चाहिँ सबै घाइतेहरूलाई राम्रोसँग बाटो देखाइदिउन् कि यस्तो उपचार गर्नुपर्छ होइन, उपचार गर्ने त्यो राज्य निम्ति उहाँहरूले पहल गरिदिउन् भन्ने लाग्छ होइन।
हो हो
जुन साथीहरूले दबाई खाइरहेको छ, आजीवनभर खाने दबाई छ, उनीहरूलाई जुन चाहिँ उनीहरूले राज्य मार्फत उनीहरूले मिलाइदियोस् कि आजीवन दबाई खानेहरूलाई औषधिको व्यवस्था गरिदियोस्।
हो हो। तपाईँको पोस्ट कहाँसम्म, तह कति तहसम्म पुग्नुभयो?
कम्पनी सह कमान्डरसँग
तपाईँको नाम अलिकति अन्त्यमा छ, म त्यो नामसँग जोडिएर एउटै प्रश्न गर्न चाहन्छु अन्त्यमा। विस्फोट है, कहिलेकाहीँ त्यो युद्धकालमा घुमिँदाखेरि म आफै पनि विस्फोट हुन्छु भन्ने लागेन तपाईँले? हुन्छ नि नाम विस्फोट, म आफै पनि विस्फोट हुन्छु कि भन्ने लाग्थ्यो कि लाग्दैन? अलिकति रमाइलो क्वेसन तपाईँलाई, किनभने बम बोके भन्नुहुन्छ होइन, ग्रेनेड जस्ता बमहरू, अब त्यो थुप्रै बमहरू छन्, बोक्दै गर्दा त कतै म पनि विस्फोट हुने हो कि भन्ने त्यो डर भएन तपाईँलाई?
लडाइँमा जाँदाखेरि त्यो जति लडाइँमा पर्यो डर चाहिँ भएन हेर्नुहोस्। जुन सेनाहरूले हानिरहेको थियो उभिएर दौडेर जानुहुन्थ्यो हेर्नुहोस्, जोस एउटा जोस आउँथ्यो कि त्यो।
लडौँ लडौँ लाग्थ्यो होला पछि पछि झन् होइन?
हजुर हजुर
हस्, धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।